सर नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यो देशमा प्रधानमन्त्रीको चाबी नै रहेनछ भन्ने खालका अभिव्यक्ति प्रधानमन्त्री भइसकेका व्यक्तिहरूले नै दिएका हुन्। प्लस शीर्षस्थ नेताहरूले पनि यी पात्र मात्रै हौँ हामी, ड्रामा अन्तबाट कहीँ कतै नाटक मञ्चन हुन्छ र त्यसका हामी ड्रामा खेल्छौँ भन्ने खालका अभिव्यक्ति खेल्छन् भन्ने खालका अभिव्यक्ति दिएकै पनि हुन्। अब यो पटकको चाहिँ प्रधानमन्त्रीको चाबी कसले खोलिदियो अथवा कसले लक गरिदियो, हठात जुन खालका गठबन्धन परिवर्तन भए त्यो कुन खालको बाटो तय गर्ने उद्देश्यसहित यो सेट हुँदैछ?
यो 63 सालपछि जसरी सरकारहरू यहाँ बने अनि सरकारहरू गिरे, यो जम्मै बाहिर प्रभावबाटै हो पुरै। यो धेरैलाई थाहा थियो, उल्लेख गर्न नचाहने, कतिलाई चाहिँ भ्रम थियो यो होइन होला भन्ने। एउटा त राज संस्था हटाएको विदेशी शक्तिहरूले कारण एउटा यो पनि हो, उनीहरूको पकडमा हुन्छ भन्ने। किन जो निर्वाचित प्रधानमन्त्री हुन्छ ऊ शक्तिशाली नै हुन्छ, आन्तरिक रूपमा हेर्दाखेरि त भयो नि त, संविधानले त्यत्रो थुप्रो अधिकार दिएको छ। अनि दल आफ्नो उसैको पकडमा हुन्छ, आफ्नो दल, अनि उसले गुट बनाएको हुन्छ, अनि गुटको स्वार्थको कारणले अब कार्यकर्ताहरूलाई पनि उनीहरूले परिचालन गरे हुन्छ इत्यादि। तर मूल साँचो चाहिँ कहाँ हुन्छ त भन्दाखेरि विदेशी शक्तिको हातमा हो। अब कोही पश्चिमाहरू निकट छन्, कोही भारत निकट छन्। एकदम प्रो वेस्टर्न लबी चाहिँ पहिला वेस्टको भलो गर्ने, त्यसपछि भारतकै छ। त वेस्टसित नजिक भएको वा भारतसित नजिक भएको चाहिँ चिनसित नजिक छैन। जो चिनसित अत्यधिक नजिक छन् उनीहरू पश्चिमासित छैनन्, अलिअलि बरु भारतसित छन् मैले यसो हेर्दाखेरि चाहिँ। त्यसैले साँचो बाह्य शक्तिकै हातमा छ भन्दाखेरि सबभन्दा पहिला माओवादी ठुलो क्रान्तिकारीको रूपमा प्रस्तुत भएका बाबुराम भट्टराईले नै भने, पहिला त उनले भने अब सार्वजनिक रूपमै।
हो हो।
अनि कहाँ हुन्छ यो, उनी चाहिँ हुन्, हामी त होइन भनेर अरू कसैले पनि भन्न सकेनन्। र पछिल्ला दिनहरूमा पनि त्यही खालको अभिव्यक्ति आयो। भनेपछि हाम्रो मुलुकको स्थिति के रहेछ, अन्तर्राष्ट्रिय मञ्चमा हाम्रो छवि कस्तो रहेछ भन्ने यहीँबाट देखिन्छ, लज्जास्पद। र 63 पछि नेपालको परराष्ट्र नीति नै नेपाल सरकारको छँदै छैन, बाहिरको बाह्य शक्तिको हातमा हो। यहाँ मेजर डिसिजन लिन पर्यो अन्तर्राष्ट्रिय मञ्चमा भनेदेखि ठुला शक्तिहरूले भने बमोजिम गर्नै पर्ने, न त गर्दैनन्। पहिला यस्तो थिएन, विशेष त पञ्चायतको टाइममा। पञ्चायतको टाइममा अब 1968 का कुरा भने 24-25 सालको कुरामा अब त्यो बेलाको जल्दो बल्दो सुपर पावर सोभियत युनियन, विश्वको पहिलो कम्युनिस्ट राष्ट्र, अब उसले चेकोस्लोभाकियामा हस्तक्षेप, सैनिक हस्तक्षेप गर्दाखेरि नेपालले यो गलत भयो भनेको थियो। ऊ भूपरिवेष्टित राष्ट्र चेकोस्लोभाकिया, यो त ठिक भएन भन्यो। भारत मौन बस्यो त्यो बेलामा नै, 1968 का कुरा हुने। नेपालले चाहिँ हामी असंलग्न राष्ट्र हो र हामी चाहिँ असंलग्न राष्ट्र भने मौन बस्ने होइन, सक्रिय रूपमा न्युट्रल बस्ने भने यो त भएन है, यो त अन्याय है भन्ने हो। पछि राजा वीरेन्द्रकै टाइममा 1979 मा फेरि सोभियत युनियनले भूपरिवेष्टित नेपाल जस्तै लिस्ट डेभलप्ड राष्ट्र र नेपाल जस्तै फेरि दक्षिण एसियाली नै मुलुक भयो है। अब अनि असंलग्न राष्ट्र अफगानिस्तान, त्यहाँ सेना पठाउँदाखेरि नेपालले विरोध गर्यो। अब भारतलाई चाहिँ किन ल्यायो भने सबभन्दा ठुलो प्रजातान्त्रिक राष्ट्र भन्छ नि जनसङ्ख्याको आधारमा, त उसले चाहिँ विरोध नगरे होइन, गरेन। फेरि समर्थन कसरी गर्यो त आफ्नो परराष्ट्र मन्त्रीलाई उहाँ पठायो भने मान्यता दिएर भलाकुसारी गरेको, यो 1979 को कुरा हो। त्यही बिचमा नेपालमा चाहिँ फेरि सोभियत युनियनको सहयोग कायमै थियो, फेरि नेपालको यस्तो रह्यो। त्यसकारण अब विदेशी शक्तिहरू जसले चाहिँ 63को आन्दोलन सफल पार्नलाई मलजल गरे, उनीहरूलाई त यो त बाधा भयो, राज संस्था त यो त हुँदैन। अनि राजा हुने बित्तिकै यो त पुरानो संस्था हो, पुरातनवादी संस्था, दक्षिणपन्थीहरूको आस्थाको केन्द्र हुन्छ भन्नलाई त सहिलो छ नि। हुन त उहाँ राजा चार्ल्स उनी 15 राष्ट्रका राजा आजका मितिमा छन्।
बेलायत मात्र होइन, विभिन्न उहाँ कन्टिनेन्टमा हुन त अफ्रिकामा पनि कैयौँका छन् उनको त होइन र। क्यानाडाको पनि उनी नै हुन् नि त राजा त, अस्ट्रेलियाको पनि राजा उनी नै हुन्। उनको प्रतिनिधि गभर्नर जेनरल क्यानाडामा छन्, अस्ट्रेलियामा छन्। राजा वीरेन्द्रको विवाहको समयमा अस्ट्रेलियाको उहाँ बेलायतकी महारानीको प्रतिनिधि उहाँ अस्ट्रेलियाबाट सर जन कर भनेर आएको थिए, यहाँ चाहिँ आएको थिए। म नै एयरपोर्टमा गएको थिएँ, त्यहाँ आउने जाने भइरहन्थ्यो। त्यो 3 दिनको दिनमा सयौँजना विदेशी प्रतिनिधिहरू आयो बेला मेरो कामै त्यही थियो, जाने थियो। त्यसकारण परराष्ट्र नीति चाहिँ हाम्रो गयो, खालि पूर्वाग्रह राखेर यसो भयो उसो भयो भन्ने छैन। र यसमा एउटा यो पनि थप्छु कि राजा महेन्द्रको टाइममा पनि, राजा वीरेन्द्रको टाइममा पनि दक्षिण एसियाली मुलुकका सबै राष्ट्राध्यक्ष आउँथे, कोही अहिले आउँदै आउँदैनन्, देखिँदै देखिँदैनन्, निम्तै दिन गाह्रो छ हाम्रै राष्ट्रपतिलाई पनि, उनीहरू पनि आए हुँदैन। यस्तो हुँदैन थियो नि त। अलिक ग्याप भयो, 5-7 वर्ष गयो भने दोहोऱ्याएर आउँथे, यहाँबाट पनि दोहोऱ्याएर गइन्थ्यो, केही पनि भएन। यसरी हेर्ने हो नि। त्यही कारणले परराष्ट्र नीति जिरो। र यिनीहरूले राजदूत जसलाई बनाए, अब राजदूत बन्न खुट्टा उचालिरहेछन्, उनीहरूले पनि नेपालको मूल मुद्दा रहेका विषयमा बोल्दैनन्। उहिले उहिले बोले भए हामी विद्यार्थी कालमा बोल्या भनेर बिर्सिने। जस्तै भारतसँगको 1950 को सन्धिले चाहिँ नेपाललाई त ठुलो मार पार्यो त्यसले भन्ने छन् नि त धेरै, त्यो असमान सन्धि हो भन्ने कोही पनि निस्केन नि। राजदूत भएका र अब आउनेवाला अस्ति भर्खरै फर्काएका, अब जानेवाला, अनि होइन त्यो त राम्रो हो, त्यो त दुई मुलुकको साह्रै ठुलो हित गरेको छ, त्यो नभएको भए नेपाल अहिलेसम्म स्वतन्त्रै रहँदैन थियो भने पनि हुन्छ। केही बोल्दैनन् यिनीहरूको चाहिँ। अरू अरू कुरामा पनि धेरै छ। अनि हामी असंलग्न भएर बस्नुपर्ने, अब त्यो व्यवहारमा देखिएन, एउटा न एउटातिर टिल्ट देखियो। नेपालको परराष्ट्र नीतिको दृष्टिकोणबाट स्वर्णयुग भन्ने राजा महेन्द्रको काल हो मुख्य चाहिँ। उनैले नै नेपालको छवि एउटा स्वतन्त्र राष्ट्र छ, सानो गरिब राष्ट्र भए पनि यसले चाहिँ अडान लिन्छ है, मूलभूत सिद्धान्तलाई अँगाल्छ नै, असंलग्न राष्ट्रकै रूपमा अगाडि बढिरहेछ भन्ने छ। त्यसैले विदेशीको हातमा हो हाकाहाकी भने तैपनि हामी आम नेपाली यिनीहरूलाई जिताउँछौँ। आज चुनाव भयो भने यिनीहरूलाई जिताउने, अनि हामीले दुःख नपाएको कसले पाउने? हाम्रा पासपोर्ट पनि अरूलाई 5 मिनटमा उहाँ इमिग्रेसनमा छाप लाएर पठाइन्छ भने, भिसा पनि तुरन्त दिन्छ भने हामीलाई 3 टाइम लाएर माथिदेखि तलसम्म हेरेर, कहिले त यता आउनुहोस् त भनेर उता अर्को फ्रिस्किङ भन्छ भने लुगा जम्मै खोला भने त्यो पनि गर्छ होइन। भनेपछि हाम्रो छवि नै खत्तम भयो। अनि सांसदहरू उहाँ पासपोर्ट बेच्ने भए, डिप्लोमेटिक पासपोर्ट होइन, ऊ नेपाली काङ्ग्रेसका मै हुँ भन्ने यो चाहिँ अलिकति असल छविको भने उनी नै उहाँ पासपोर्ट काण्डमा छन्। धनराज गुरुङ भने एउटा के को अप्ठ्यारो नि। म चाहिँ के भन्छु भने कहिले कहिले के आउँछ तपाईँलाई केही पर्ने होइन भनेर दिएको भएर उनी भ्रममा परे, यो मेरो ठुलो भुल भयो, मैले चुकेँ, मैले विश्वास गरेँ मान्छेलाई मैले यसरी दिएँ, यसो हुन गयो भने पनि फरक हुन्छ। एकचोटि गरेपछि सधैँको लागि 5 पुस्तासम्मको लागि छिचिरो दूर गर्ने कुरो नै आउँदैन। उनीहरू भए चाहिँ गर्छन्। धनराजै मलाई गर्ने भए उनले त्यही भन्थे, म चाहिँ भन्दिनँ। अरू काम उनले बिगारेका छैन भने यो एउटा कुरामा मैले अरूलाई विश्वास गरेँ, उनले दुरुपयोग गर्यो भनेर चाहिँ सार्वजनिक रूपमा माफ गर्ने, माफी माग्ने चलनै छैन। यस्तो भएकोले नेताहरूले यो चाहिँ उनीहरूलाई कहिले अप्ठ्यारो पर्यो, के के काम उनीहरूको निजी काममा बाधा पर्यो विदेशी शक्तिको कारणले, अनि यिनीहरूको के हो भने यत्रो काम विदेशीको गर्दाखेरि नि यो कुरा चाहिँ हामीले भने मानेन विदेशीले, यो कुरा भने शक्तिमा बसिरहनलाई अरू दललाई नि मिलाइदेऊ न यतै बसौँ भनेर। जस्तै केपी ओली भारतसित चिडिए पछिल्लोचोटि प्रधानमन्त्री हुँदाखेरि उनीहरूको रहको प्रमुखसित नेपालीहरूले गाली गरे गरी गरेपछि मध्यरातसम्म त्यो एकजना सहसचिव ऱ्याङ्कको मान्छेसित किन तिमी बसिरहेको घन्टौँसम्म 12 बजीसम्म भने, तैपनि मलाई चाहिँ मेरो राम्रै अब त्यहाँ बहुमत थियो, मलाई त्यहाँ कायमै हुनलाई चाहिँ मद्दत गरेन भने उनी चिन नजिक भए जस्तो गरेर भारतलाई अलिक ठेस पुग्ने, भारतको निजी स्वार्थमा ठेस पुग्ने जस्तो अभिव्यक्ति उनले दिएका थिए। अनि भारतले त पहिला यिनलाई त दशौँसम्म हामीले कत्रो सहयोग गरेको, आर्थिक सहयोग र अरू सहयोग गरेको, यिनको सिफारिसमा कैयौँ काम पनि गरिदियौँ।
मदन भण्डारी फाउन्डेसनमा सबैभन्दा ठुलो राशि त उनीहरूले दिइरहेको हो अहिलेसम्म, अनि यो मान्छेले यसरी गरिरहेको हुन्छ। अनि मदन भण्डारीकै नाम भजाएर सबैभन्दा बढी ब्याज, सबै थोक स्याज घिउ खाने सबै त यिनले ल्यायो हो भन्दाखेरि अनि के हो यो भन्ने चाहिँ उनीहरूलाई त्यो पछिल्लो समय चाहिँ चिडिया पाइन्छ भारतै पक्ष पनि।
तर अब यो गठबन्धन त्यसो भए कसले बनायो त? यो गठबन्धन भारतले बनायो कि चीनले बनायो कि अमेरिका हाबी भयो कि? यहाँ चाहिँ अब यदि देशभित्र प्रधानमन्त्रीको चाबी थिएन भने यो गठबन्धन बनाउने चाबी चाहिँ कसले खोल्यो होला?
अब मलाई चाहिँ के लाग्छ भने अब गठबन्धन भत्क्यो कि विदेशीको हस्तक्षेप भनेर शङ्का हुन्छ, तर स्वत भन्न मिल्दैन। तर यसमा छ जस्तो लागेको छ, अरू कुरातिरै जानु पर्दैन। मध्यरातमा जुन सहमति भयो शेरबहादुर देउवा र केपी ओली बिच, त्यस दिन बिहान समेत केपी ओलीलाई थाहा थिएन, कसैलाई चाहिँचुइँ थिएन, त आकाशवाणी आयो। र मेरो अन्दाजमा यो त हो नै पक्कै, तर अन्दाजमा चाहिँ तिम्रो अन्तिम चान्स भनेर केही थ्रेट दिए कि जस्तो छ। अन्तिम चान्स हो, भावी दिनमा के हुन्छ कसो हुन्छ भनेर कहीँबाट आयो। अनि त्यो आउँदा चाहिँ माया लाग्छ भारतैबाट हो त्यो चाहिँ। हुन त यो गठबन्धन बनाउनलाई अमेरिकी शक्ति र भारतीय शक्ति हो भन्ने लाग्छ, तर भारतीयहरूले त्यो भने हुनुपर्छ भन्ने लाग्यो। चिनले भन्दैन, अमेरिकाहरूले यिनलाई पत्याउँदैन, प्रयोग गर्ने मात्र हो है। त्यसकारण मलाई भारतीयहरू हो कि भन्ने लाग्यो। उनीहरूले यिनसित चिडिए पनि प्रयोग गर्ने हो। कस्ता कस्ता निस्के, हामीले सहयोग गरेर कोही कोही बाउठिया थिए, यिनी पनि बाउठिया, तर यिनलाई यो भन्ने नभए अर्कै किसिमले यहाँ त गठबन्धन त जसरी पनि बनाउन सक्छ नि बाह्य शक्तिहरूले, सब दलमा उनीहरूका मान्छे छन् भन्ने लाग्यो। अब उनको नि अन्तिम जाँच भनेर उसले भनिदियो क्लियरै। अमेरिकीहरू चाहिँ उनीहरू एक ठाउँमा गइसकेपछि सात समुद्र पार उनीहरूको मुलुक गएपछि आफू टेक्नै पर्दैन, अरूले काम गर्दैछन्। टेक्न परे पनि उनीहरूको 1-2 हजार मान्छे मरे पनि अर्कोको 40-50 हजार मामुली मर्छन्। जस्तै अफगानिस्तानमा उनीहरूको 3000 पनि मान्छे मरेन, अफगानीहरू चाहिँ 60-70 हजारै मरे ऊ 20 वर्ष त्यहाँ बस्दाखेरि। भियतनाममा पनि उसको 58,000 मरे, सबभन्दा बढी 58,000 उसको त है। अब भियतनामिजहरू त 20 देखि 30 लाख मरे, उसले त्यहाँ 10-12 वर्षको युद्ध गर्दाखेरि 10 वर्ष जतिको भन्दा मरे मर्छन्, बिग्रे बिग्रिन्छन् अर्को ठाउँमा। भन्दाखेरि यहाँ पनि चिनलाई घेर्नु छ, चिनलाई ठेगान लाउनु छ। चिनले उसलाई उछिन्न लाग्यो, स्पेस टेक्नोलोजीमा उछिनिसक्यो, आर्टिफिसियल इन्टेलिजेन्समा पनि उछिनिसक्यो। अब इकोनोमीमा त वर्ल्ड ब्याङ्कले नै अर्को 5-6 वर्षभित्र नम्बर 1 चिनै हुन्छ भनेर भनेको छ। वर्ल्ड ब्याङ्क र आइएमएफ भनेको त्यहाँको प्रमुखहरू नियुक्ति गर्ने काम अमेरिकाको मात्र हो, अरूको अधिकारै छैन, एकाधिकार हो। उनीहरूले भनेपछि त हामीले पत्याउनु पर्यो नि, मैले भने पनि पो अन्दाज हो, के को अर्थशास्त्री हो भने होइन मै भन्छु। त्यो अवस्थामा तिब्बतको कार्ड खेल्ने अनि तिब्बतको कार्ड खेलेर चिनलाई घेर्न खोज्ने, अनि तिब्बतीहरूको यहाँ सङ्ख्या बढाउने, सेन्ट्रल एसियादेखि लिएर अफगानिस्तानदेखि लिएर उताको बोर्डरबाट यहाँ ल्याएर अनि परे पनि उहाँ भारतबाट नै ल्याउने, के छ र उनलाई ओपन बोर्डर चाहिँ ल्याउने र यहाँ आइडेन्टिटी दिने। केही पऱ्यो भने उनीहरूले त आइडेन्टिटी दिन्छन्। उहाँ भारतमा पनि तिब्बतियनहरू छन्, कम्तीमा 1.5 लाख छन् भारतीय नागरिक भएर बस्या उहिलेदेखिको। अब तिनीहरूकै अनुहार पारेर तिनीहरूकै यहाँ नेपालबाट नागरिकता नक्कली ल्याए जस्तै उहाँबाट नक्कली लिएर यहाँ ल्याइन्छ अनि तुरुन्त आइडी कार्ड देऊ भन्छ। ए बाबा कहाँ कहाँबाट मुलुक आएर यहाँ चाहिँ आएर दुःख गरेर यहाँ रेफ्युजी बनेपछि त्यो त पोलिटिकली त्यो ठुलो स्ट्राटेजिक हो, त्यो मुभ भन्ने त थाहा हुँदैन। सेन्ट्रल एसियाबाट कहाँ कहाँ अफगानिस्तान वा पाकिस्तान भएर अनि इन्डिया भएर यहाँ आउँछ भने हामी नियत बुझ्दैनौँ। त्यस्तालाई घोक्रे ढाक ल्याउने, रेफ्युजी भन्दैमा बाबाभन्दा नि ठुलो नेपालीभन्दा नि ठुलो मानिँदैन भन्न सक्नुपर्छ। तर यो भन्ने सक्ने भए भए यिनीहरू मन्त्री नै हुँदैन थिए, प्रधानमन्त्री नै हुँदैन थिए, परराष्ट्र मन्त्री नै हुँदैन थिए नि त केही पनि। त्यसकारण यो अमेरिकाको चाहिँ ठुलो हात छ यसमा, असह्य थियो। यत्रो सानो मुलुकमा हामीले पनि कति लगानी गरेका छौँ, स्कलरसिप दिएर एनजिओ आइएनजिओलाई पालेर यहाँका बुद्धिजीवी भन्नेहरूलाई सधैँ नै यहाँ राजदूतको पनि डिनर, उहाँ लन्च वा फर्स्ट सेक्रेटरीको पनि टाइम टाइममा ट्रिप पनि मिलाइदिएको छ। उनीहरूका सन्तानहरूलाई उहाँ त्यसै डिबीमा पर्छन्, उनीहरूलाई चाह्यो भने डिबीमा उहाँ गइसकेपछि ग्रिन कार्ड त्यसै दिन्छ तुरन्त। उहाँ गएको उहाँ 6 महिना नि मिलाएर दिइदिन्छ उसले, नभए काम दिन्छ। ग्रिन कार्डलाई यति कुर्न पऱ्यो भने उसको त्यहाँ उसले आँखा झिम्काइदिन्छ, उनीहरूलाई कामदार चाहिने एउटा ठुलो कम्पनीमा ल यसलाई काम भने उसैले दिन्छ। यहाँको न्यायाधीशको छोरो होला, डिआइजीको छोरो होला, एआइजीको होला, छोटकरीमा भने न्यायाधीश सबै भने नि त, ठुलो ब्युरोक्राटको होला, मेरो त्यहाँ छ, यहाँ स्कलरसिप पायो नि भन्छन्, त्यही हो पाएको।
अब जस्तो सर यो प्रकरणमा जस्तो दुई ठुला देशहरू त्यसरी हो भने अहिलेका प्रचण्ड नै जति बेला एमसिसी कार्यान्वयन थियो उनी त पत्रै लेख्थे शेरबहादुर देउवासँग, त्यो गठबन्धनभित्र त्यही सजिलो थियो होला अथवा केपी शर्मा ओली मार्फत गराउनु पनि सजिलो थियो होला। प्रचण्डको प्रयोजन चाहिँ भारतलाई पनि र अन्य देशलाई पनि सकिएको हो र उनी चाहिँ अहिले कर्नरमा पुर्याइएका हुन्।
उनी अस्थिर भए, अमेरिकाको बढी बल भयो, त्यस कारणले यो मान्छे यो त ठेगान नभएको, त्यसमाथि कम्युनिस्ट मात्र होइन झन् माओइस्ट भन्ने चीन नम्बर 1 दुश्मन उसको है अहिलेलाई, त्यो त उसले लङ टर्ममा हेर्छ उसले। अनि नम्बर 2 3 4 पनि चिनै हो, 5 मात्र रुस हो उसलाई। किन लङ टर्ममा त रुसभन्दा ऊ अब अमेरिकाले उछिन लगाइहाल्यो, रुसलाई त उछिनिहाल्छ नि। अनि ऊ कमजोर भयो भने रुस पनि ठेगान लाग्छ भन्ने हिसाब। र अर्को एउटा हामीले एउटा बुझ्यौँ, म छोटकरीमा मात्र भन्छु कि पुरा Asia, South East Asia, Indonesia, Malaysia, North Korea, Asian भाग त 2/3 छ रुसको। त्यो एसियन भाग त त्यही नर्थ कोरियाबाटै सुरु हुन्छ उहाँ उसको छिमेकी। एक किसिमले त उहाँ जापान पनि उसको छिमेकी, नर्दन के अरे जापान चाहिँ के छ भने नर्दन जापान उता पेसिफिकमा छ, अनि नर्थ र साउथ उता आइल्यान्ड न हो। अनि कोरियातिर फर्किँदाखेरि रुस नजिक पनि छ, त्यहाँबाट चारवटा, अलि चारवटा छन् त साना साना गर्दा त 10-12वटै होलान्, क्युरिल आइल्यान्ड्स भन्छन् चारवटा। सेकेन्ड वर्ल्ड वार पछि यो रुसले खाइदियो हाम्रो भनेर कराकरै छन्। रुसले अहिलेसम्म होइन यो हाम्रो हो भनेको छ। अहिले औपचारिक रूपमा उनीहरूको शान्ति सम्झौतै भएको छैन सेकेन्ड वर्ल्ड वार पछिको, त्यो कारणले भनेपछि उसको त छिमेकी छ त्यहाँ, त्यो उही त्यो चाहिँ बोर्डर भनेको चाहिँ के हो, पानी भयो बोर्डर चाहिँ सर्टन स्पेसिफाई गरे हुन्छ नि, यति किलोमिटर वा माइल पानी चाहिँ सम्म चाहिँ हाम्रो बोर्डर हो भने हुन्छ, त्यो चाहिँ त्यो उसको छ। त्यसपछि सेन्ट्रल एसिया जम्मै चीन रुसतिर छन् अधिकांश। कुनै कुनै सेन्ट्रल एसिया एउटा मुलुकमा चाहिँ प्रत्येक उहाँ 2000 नागरिकको लागि एउटा एनजिओ खडा गरेका छन् पश्चिमाले भनेर त्यहाँ कुरा गरिरहेछन्, तर उनीहरूको पश्चिमाको काम चाहिँ भएको छैन। अनि साउथ एसिया जम्मै यिनीहरूको विरोधी भए, किन श्रीलङ्का चीन नजिक छ, मल्दिभ्स चीन नजिक भयो, पाकिस्तान चीन नजिक भयो, बङ्गलादेश, यो सब विद्वानहरूलाई थाहा छ कि उसलाई यदि डिभाइड गर्नु पऱ्यो भने कम्तीमा 60% उसको झुकाव चीनतिर छ कम्तीमा, नत्र 2/3 चीनतिर, 1/3 भारततिर। जबकि हामीले नै उहाँ स्वतन्त्र बनाइदिए भन्ने छ भारतलाई, भन्न चाहिँ भएन है। तर त्यस्तो भएपछि अब नेपालीहरूमा पनि जो सुझबुझ छन् र कुनै यो दलाली नगरेका नेपालीहरू छन् चाहिँ गर्न सकेका छैनन्। तर कुरा गर्दा ओर्दा सदरमुकाममा काठमाडौँ बाहिर पनि, काठमाडौँ त उहिलेदेखि हो भने भारतीयहरूले दुःख दिए, जहिले पनि त्यो उसले त नेपाललाई टाउको उठाउनै दिँदैन। यहाँ हामीले चाहिँ सानो एउटा साबुनको फ्याक्ट्री खोल्न आए पनि त्यहाँ लखनऊको वा रक्सौलको कुनै व्यापारीले त्यहाँ गुनासो गऱ्यो भने यहाँ रोकिदिन्छन् प्रभाव पारेर। उद्योग मन्त्री उनीहरूको हुन्छ, उसलाई भनिदिन्छ, उद्योग मन्त्रीले गऱ्यो भने उहाँ प्रधानमन्त्रीलाई भनिदिन्छन्, गरिदिन्छन्, नभए सचिवलाई भन्छन् हजुर यो त यो पर्छ र ऊ पर्छ भनेर भन्छ। यो हामी अन्त दिल्ली जानु पर्दैन, ती नै लखनऊबाट नै, रक्सौलबाट नै, मसुर नगर मसुरपुरबाट मात्र नै गरिदिन्छन्। त्यस्तो अवस्थामा नेपालीहरू चाहिँ एन्टी इन्डियन भइसके उसको कारणले के भने अलिकति अप्ठ्यारो पऱ्यो कि स्याङ्सन लाउने, उसले चाहिँ उसलाई ऊ एउटै नमुना छ नि त, उसको गाडी यहाँ निर्विवाद रूपमा आउनु पाउने, हाम्रो चाहिँ जानलाई अनेक किसिमको पर्मिट लिनलाई अनेक दुःख छ। छोटकरीमा चाहिँ अलिकति अप्ठ्यारो पऱ्यो कि क्वारेन्टाइनमा राख्यो तरकारी भनिदिन्छ नि, कुहिएर जान्छ सबै। अनि उनलाई चाहियो भने यहाँबाट रोक्या रहेछ भने यहाँबाट सामान जान्छ, उनलाई चाहिएन त्यहाँ सरप्लस धेरै भयो भने यहाँबाट रोकिदिन्छ। अब एउटा न एउटा बहाना गरेर यत्रो वर्ष भइसक्यो, नेताहरूले यस विरुद्ध कहिले कुरा गर्दैनन्। मन्त्री नभए त गरे हुन्छ नि, गर्दैन नि, न विश्वप्रकाशले गर्छन् न गगनले गर्छन्, कसैले गर्दैन, यतातिर कसैको ध्यानै जाँदैन। मैले दुईवटा मात्र ल्याएँ, एमालेका पनि त्यस्तै हुन्, सबै त्यस्तै हुन्। यो जम्मै कुराले के देखिन्छ भने अमेरिकीहरू अनि त्यसलाई सहयोग त बाँकी पश्चिमाले गर्छन्, त्यसमा बेलायत बढी, किनभने बेलायत र नेपालको लामो सम्बन्ध अनि गोर्खा रिक्रुटमेन्टको कारणले ती रिक्रुट भइरहेर गइसकेका, रिटायर भइसकेका फ्यामिलीजहरू, परिवारहरू छन्, कोही फर्केका पनि छन्, उहाँ बेलायती नागरिक भएर बसिरहेका छन् कतिजना, तिनीहरूलाई प्रभाव पार्ने छ। धेरै लामो अवधि भएकोले अब 2 दशकभन्दा बढी भइसक्यो सम्बन्ध यसरी गएको, एकदम नजिक भए त 1857मा त हो नि उहाँ जङ्गबहादुरले त्यहाँको स्वतन्त्रता अभियान त्यहाँ केही राजाहरूले उकासे, त्यहाँ हुन लागेको बेलामा नेपालबाट फौज गयो, लखनऊ लुटिया भन्छन् नि, त्यस्तै त्यही बेलातिर त हो नि। त्यो कारणले बेलायतीहरूको खुफिया गतिविधि यहाँ निकै बाक्लो छ, त उनले मद्दत गर्छ अमेरिकालाई। त यो दुईटा मुलुक विशेष त अमेरिकाकै कारणले यो हो। र लास्टमा भन्दाखेरि चाहिँ 3 वर्ष पनि भएको छैन, औपचारिक रूपमै अमेरिकी सरकारले 38 करोड डलर एसिया पेसिफिक क्षेत्रमा बीआरआईको विरोध गर्ने, बीआरआईको कमजोरी भने होइन, विरोध भनेपछि कमजोरी भयो नि हाइलाइट गर्ने, नभए पनि बनाइदिने भने हो। अनि सिन्ज्याङमा त्यहाँ मुस्लिम समुदायले दुःख पाए भनेर भनिदिनु पर्यो, त्यसलाई हाइलाइट गरिदियो। र नागरिक समाज, प्राध्यापक, कानुनकर्मीहरू, पत्रकार पनि भनेका छन्। ल हेर्नुहोस्, पत्रकारलाई चाहिँ आएपछि चौथो अङ्ग, चौथो अङ्ग, दुनियाँ अङ्ग त उहीँबाट आयो नि परिभाषा, तर उनीहरूले प्रयोग गर्ने भने त त्यसरी भनेपछि यो एसिया पेसिफिकमा डाइरेक्टली सबभन्दा बढी त्यसरी लगानी गर्न कहाँ सजिलो छ भने नेपाल पनि सक्दैन, नर्थ कोरिया नि सक्दैन, मङ्गोलिया नि सक्दैन, रुसमा नि सक्दैनन्, पाकिस्तान नि सक्दैन, त्यसरी इन्डियामा पनि त्यो हदमा सक्दैन। किनभने यसो गऱ्यो भने भोलि अरूले नि किन्छन् हाम्रा पत्रकारलाई, हाम्रा नागरिक समाजका अगुवालाई, मानव अधिकारवादीलाई भनेर उसले त्यहाँ निगरानी गर्छ। यहाँ यसो भएको छ। त्यसैले यो पश्चिमाको इनिसिएटिभमा भएको हो। अब इन्डिया अलि बेखुसी छ कि भन्ने पनि आभास चाहिँ छ, त्यतिको खुसी छैन, किनभने यो भन्ने छ हो कि होइन, किन यो पुष्पकमलकै ठिक छ भन्नेमा पनि एउटा आएको छ, एउटा लबी त्यस्तो देखिन्छ।
यो गठबन्धन बन्दै गर्दा
किन ती लबीका एउटा अलि राम्रै लबीहरूका मान्छेहरूले यहाँका केही पत्रकारलाई पनि, यहाँका केही राजनीतिज्ञहरू नेपाली कङ्ग्रेसका मुख्यतः सांसद भइसकेकाहरू पनि, एकजना त अझ सांसद छन्, उनीहरूसित चाहिँ गुनासो गरेका थियो अरे। अब कतिचोटि बदलियो नि त्यो पनि ठिकै थियो नि त भनेको थियो। कुरा के भने पुष्पकमल दाहाल ती 8.5 वर्ष बस्या हो, उनको ज्वाइँहरूको सम्पत्ति इन्डियामै राखेको छ होला, उहाँ कहाँ युएईमा राखे, कतारमा राखे भने पनि त्यहाँ छ ज्वाइँहरूको त, राख्ने ती नै हो त्यहाँ। अनि उनीहरूलाई त जम्मै थाहा हुन्छ है, चाह्यो भने पनि महिनाको यतिभन्दा बढी लान पाइँदैन, झिक्न पाइँदैन भन्ने नियम राखेको छ त्यहाँ चाहिँ, पैसा झिक्न पऱ्यो भने त उसलाई त्यो जम्मै थाहा छ। सजिलो यो यिनी त सत्तामा बस्ने भए अरू त पुष्पकमल दाहालको केही पनि छैनन्, यो भुसा थैलो। तर यो छ। त्यसैले किन यो गर्यो भन्दाखेरि पश्चिमाको बलले भन्ने र त्यो मध्यरातमा त्यो आकाशवाणी आउनुको मतलब त्यहाँ चाहिँ तिमीले पनि भनिदियो भन्यो होला अमेरिकीहरूले, तर मुख्य चाहिँ अमेरिकीहरूले नै हो। र चीन चाहिँ यसमा खुसी छैन जस्तो छ, किनभने चीन निकट भएका सटर पटर साट्ट सुट्ट राम्ररी नै काम गरिरहेका नजिक भएर, तर यहाँ चिनिएका पात्रहरू होइन है, यहाँ चिनिएका पात्रहरू छन् नि विभिन्न, चीनले राम्रो भन्छ, उनीहरूको ज्ञान चीनको बारेमा निकै छ भन्नेहरू छन्, चीनको अध्ययन गरेर बसिरहेका पनि छन्, चीन 8-10 चोटि गइसकेका पनि छन्। ती लटले मलाई भने होइन, अरू छन् यहाँ। र अरूमा मैले पहिला पनि इङ्गित गरेको थिएँ, म अझ दोहोऱ्याउँछु, यो हो एउटा पत्रकार भएर मलाई थाहा छ भन्दाखेरि त अलिकति अहम नै आउँछ नि। मैले 3-4 महिना भइसकेको छ राम्ररी नै भनेको। अन्तर्राष्ट्रिय नेटवर्क बनिरहेछ, त्यसमा चाहिँ देशभक्तहरू त्यो बेलादेखि हो, देशभक्त भन्ने अहिले त अरूले पनि यहाँ भन्न, देशभक्तहरू मिलेर अन्तर्राष्ट्रिय नेटवर्क इन्डोनेसिया, मलेसियादेखि लिएर थाइल्यान्ड, साउथ एसिया, मिडल इस्टसम्म पुगेको छ। पछिल्लो पटक सुन्दाखेरि 2 दर्जन पुगे अरे, सुरुमा त 15 सुनेको थिएँ, 15, 18, 21, 24 राष्ट्रमा उनीहरूले युनिट बनाएका छन् अन्तर्राष्ट्रिय नेटवर्क। अनि उनीहरूले स्थानीय तौरमा गतिविधि नि गर्ने, इन्फर्मेसन एक्सचेन्ज गर्ने भन्ने एउटा छ। अर्को चाहिँ मुलुक केन्द्रित मात्र, त्यो पनि छ। र यो दुईटा समूहमा ताँदो छैन, कोअर्डिनेसन छैन, आफआफ्नो छुट्टै छन्। र यहाँ चाहिँ आफ्नो मुलुक डुब्न लाग्यो, विदेशी हस्तक्षेप भयो, त्यसैले गणतन्त्रवादी भए नि, राजावादी भए नि, समाजवादी भनेर भने पनि, प्योरली साम्यवादी भयो भने पनि केही छैन, तर देशभक्त हुनु पर्यो। त्यो भयो भने मुलुक बच्छ भन्ने। अरू जस जसले यसलाई सहयोग गरेछ उनीहरूको भनाइ चाहिँ के भने नेपालमा देशभक्तहरू अगाडि आयो भने उनीहरू दुइटै छिमेकीलाई समदूरीमा राख्छन्, दुइटैलाई बराबरी हिसाबले हेर्छन्, दुइटैको आर्थिक चासो छ भने दुइटैलाई त्यस्तै अपर्च्युनिटी दिन्छन्, अरू काम गर्दैन, अनि पश्चिमाहरूले यहाँ खेल्न पाउँदैन भन्ने उनीहरूको हो। कारण चाहिँ यो हो, यो देखियो, यो अगाडि गएका छन् र भावी दिनमा यिनीहरू जान्छन्। यो त एकदम बढ्छ, मलाई लाग्छ बढीमा 2 वर्षमा यो छ्यापछ्याप्ती हुन्छ। र अहिले सुन्नमा आएअनुसार र गृह मन्त्रालयलाई यो पक्कै थाहा छ, किन जुन स्रोतहरूले मलाई भने गृह मन्त्रालय नभने त कुरै छैन, त्यो स्रोतले चाहिँ पश्चिममा चिनियाहरूको उपस्थिति बाक्लो छ अरे, प्रभावकारी किसिमले त्यहाँ देखिएको छ भन्ने रिपोर्ट छ। अनि केही समूहहरू ठुला दलका होइनन्, त्यो दल बाहेकका अरू अलि राम्रै उपस्थित भएका दलका प्रतिनिधिहरूले मैसित यही कोठामा भनेका छन्। मैले पछि चिने हो उहाँहरूलाई, उहाँहरूले पनि मसित सूचना लिने, मैले नि उहाँसित लिने, अरू हाम्रो सम्बन्ध के होइन, दलमा नि होइन। त्यसकारण यो पश्चिमाको खेल मुख्य चाहिँ अब भारतीयहरू बाध्य भएर ल हुन्छ त हुन्छ यो भन्ने मानि भए होला, अरू कुराले नि होला। अनि पछिल्लो पटक उनी प्रधानमन्त्री पदमा निरन्तरता उनले नपाएको कारणले उनी भारतसित चिनिया, मैले कस्तो कस्तो उनीहरूलाई सहयोग गरेँ भने उनीहरू पनि हामीले नि त कति सहयोग गऱ्यौँ अनि तिमी यत्रो भएको हो भन्ने छ उनीहरूलाई, होइन, सबै छ नि त।
होइन, प्रकारान्तरमा 6 महिनापछि त पालो नै थियो नि सर, छन त।
र ओ खालि एउटा चाहिँ अब प्योरली अन्दाज चाहिँ के भने पुष्पकमल हो। अनि अब लाडो मैले त सुरुमै भने यो हुने बित्तिकै एक बलड्याङ र 12 बलड्याङ थपौँ न हामी चाहिँ किन राख्ने चाहिँ होइन, एक बलड्याङ खाँदाखेरि उनी चाहिँ बाठो बढी भए, सायद उनलाई यदि नेपाली कङ्ग्रेससित गयो भने अरूसित भागभण्डानी गर्न परेन र अनि फेरि उनीहरूसित मोलतोल गर्दाखेरि फेरि बाँकी समयको आधा आधा खान पाइयो, बाँकी समयको आधा आधा। अहिले त त्यो सुरुदेखिकै समयको आधामा गएको थियो नि त, बाँकी समयको खान पाइयो। त्यसपछि नेपाली कङ्ग्रेस भनेपछि उनको छोरी 10 वर्षको लागि नेपाली कङ्ग्रेसका, नेपाली कङ्ग्रेस भने त विश्वप्रकाश, प्रदीप पौडेल, चन्द्र भण्डारी पनि, मेरो चन्द्र भण्डारीप्रति मेरो अलि विशेष सद्भाव छ, भेटा त मैले हेलो हेलो एक दुईचोटि मात्र हो है, तर उनीहरू जोसुकै हुन्, गगन थापा त कुरै छैनन्। अब के हेऱ्यौ त रेणु दाहाललाई, माओवादीलाई, हिजो तिमीहरूले टाउका मोल तोक्या, ल आज सहयोगी भएर काम गऱ्यौँ भने उनकै नाममा 10-10 वर्षको लागि माओवादी मय चितवनमा बनाउँदाखेरि निर्लज्ज हुने, अनि हामी त प्रजातन्त्रवादी, नाम तोक्दैमा प्रजातन्त्रवादी हुन्छ, नभए त सारा नेपालीले चाहिँ निष्ठावान भनेर नाम राख्थे वा धनबहादुर नाम राख्थे, सबभन्दा पहिला त धनै चाहिएछ, धनप्रसाद, धनकुमार, धनबहादुर नाम राख्थे, अनि धनी त हुँदैन नि त। त यो गरे परिस्थितिमा अहिले पश्चिमाको नै यो खेल हो। चीनबाट चाहिँ यसलाई आलोचना पनि आएको छैन, अस्थिरता भयो यो भयो पनि भनेको छैन। अनि भनेको छैन भने कसरी भनिस् भन्दाखेरि के साउथ चाइना मर्निङ पोस्टमा पनि यसो हाल्छ कि ग्लोबल टाइम्समा हो डाइरेक्टली हालेको छैन उसले चाहिँ, ऊ आफ्नै किसिमले गएको छ। त्यहाँले पश्चिमाकै खेल यो हुनुपर्छ। अनि ओलीको त त्यहाँ भइन्जेलो भएन भने त फेरि भोलि गठबन्धन, उनीहरूलाई साँच्चीकै धेरै नै पऱ्यो भने अरू पनि भत्काइदिन्छन्, किनभने भारत र पश्चिमा मिल्यो भने त कुनै पनि दल फुटाइदिन्छन्, राप्रप सहित फुटाइदिन्छन्। राप्रपलाई फुटाउनलाई 72 घन्टा पनि चाहिँदैन, म अहिले भनिदिन्छु।
अब यो गठबन्धन बन्दै गर्दा राप्रपाले पनि स्वागत गर्यो सबभन्दा सुरुमा सकारात्मक मानेर। त्यसको साथसाथै वामदेव गौतमले त्यहाँ संसदमा राजा महेन्द्र त बरु कति देशभक्त हो भन्ने कोणबाट एउटा अभिव्यक्ति दिएको पनि सुनियो। अब कम्युनिस्ट नेता यत्रो वर्षसम्म चाहिँ नि राजालाई गाली गरेर शासन गरेका व्यक्तिहरू र बाहिर चाहिँ नि के खालको कुराहरू आयो भने माओवादीको प्रारम्भिक प्रतिक्रियामा नै कतै 47 सालको संविधानतिर पो यिनीहरू गए कि क्या हो भन्ने खालको उसका केही छनकहरू त्यो चाहिँ प्रतिक्रियामा देखियो। बाटो त्योतर्फ तय गर्न सक्ने सम्भावना कतिको हुन्छ सर? अब
अब प्राविधिक किसिमले जे पनि सम्भावना जे कुराको पनि छ भन्यो, मेरो विचारमा छैन। कतिलाई चाहिँ यो होस् भन्नेलाई यसले यसो भन्यो भनेर रिसाउलान्, भनेको कुरा होइन, आफ्नो अन्दाज भने भइदिए त हुन्थ्यो है, एकदम खुसी है। तर म गलत साबित हुँ त्यसैले त भन्छु नि, किन हुँदैन भने यो यही लोकतान्त्रिक, अहिले त लोकतान्त्रिक भने त यही भ्रष्टाचारीहरूको तन्त्र हो भन्ने त सबले भइसक्यो नि, त्यसलाई भने हो लोकतान्त्रिक। यो लोकतान्त्रिक संविधानकै प्रक्रिया अगाडि बढाउने हो भने अब यो कसले यो संविधान बनाउनलाई सबैभन्दा बढी अरबौँ खर्च किन गरे, आफ्नो त्यहाँ मुद्दा त्यहाँ किन राखे त पश्चिमाहरूले? धर्मनिरपेक्षता, राज संस्था, धर्मनिरपेक्षता बनाउने र त्यसलाई कायम गरिरहनलाई राज संस्था बाधक हो भन्ने उनीहरूले अरू कारणले होइन, त्यो बाधक हो भन्ने है। अनि त्यहाँ उनीहरूको संस्कृति र उनीहरूको धर्म यहाँ प्रचार व्याप्त रूपमा होस् र दक्षिण एसियामा कि मुस्लिम डोमिनेटेड, इन्डियामा पनि यत्रो वर्ष भयो जुन किसिमले क्रिस्चियनिटी फैलिनु पनि त्यसरी फैलिन सकेन, त्यस कारणले बङ्गलादेशमा त्यसरी फैलिने कुरै आएन। अनि श्रीलङ्कामा पनि पहिला जसरी थियो त्यही अनुपातमा मात्र छ, बढेको छैन, उनीहरू बुद्धिस्टै छन्। त्यसकारण यो चाहिँ यो आँखामा यो बिजाउने मात्र खालको बिचमा साउथ एसियाको बिचमा जस्तो देखिने, हुन त अब नर्थमै छ, तर सार्क सेक्रेटेरिएट जुन किसिमले नेपाल बन्यो, नेपालमै राख्यो, त्यही किसिमले सेन्टरमा हाने यसलाई। त यो चाहिँ आँखाको यो आँखा बिजाउने गरिकन हिन्दू राष्ट्र राख्ने भनेर फाल्या हो यो चाहिँ। अनि यदि राज संस्था भइरह्यो भने अनि पश्चिमाहरूले चाहे अनुसारको संस्कृति र धर्म यहाँ नबढ्ने भयो, त्यो कारणले हो। यहाँ पनि यदि हिन्दू राष्ट्र आयो भने नामलाई मात्र हो, हाम्रै मान्छे हुन्छन् सबैजना, नाम एउटा राखिदिएर के आपत भनेर मानिहाल्यो भने बन्छ। त्यो के आपत के कसो भन्यो भने यदि नरेन्द्र मोदीको ठुलो दबाब पर्यो भने, किन नेपाली काङ्ग्रेस त पटक पटक त्यहाँका ठुला नेताहरूले भनिसकेका छन्, अनि दबाब त्यहाँ आएपछि हामीले त माने होइन, हामी चाहिँ उहाँ तटस्थ बस्छौँ, के के नाटक गर्लान् कुनै दलले, अनि त्यो ल्याउन सक्छन्, त्यो चाहिँ ल्याइहाल्यो भने। तर उनीहरूको चाहिँ के छ, यो सञ्चालन गर्नेहरू बाहिर शक्तिलाई चाहिँ हामी चाहिँ निर्विवाद रूपमा जान्छौँ, केही हो कि त फेरि यो यसले त यसरी त्यहाँ त हिन्दू राष्ट्र भन्ने नि सबै धर्म धार्मिक स्वतन्त्रता सबैलाई हुन्छ भन्ने पर्यो, भन्नु पनि पर्छ, त्यो हुन्छ। यो अगाडि उठाउने नर्डिक राष्ट्रहरू अधिकांशमा चाहिँ के छ भने धर्मनिरपेक्ष भनेको छैन, धार्मिक स्वतन्त्रता मात्र भनेको छ उनीहरूकोमा चाहिँ। अनि बेलायत हो, अब बेलायतको चाहिँ के छ त भने त्यहाँ एङ्ग्लिकन चर्च, त्यसको प्रमुख राजै हुनुपर्ने भनेपछि एङ्ग्लिकन चर्चको बेलायतमा एङ्ग्लिकन चर्चको भट्ट को हो त भने किङ चार्ल्स। त्यस कारणले हामीले त भट्ट किङ चार्ल्स भन्नुपर्छ। योभन्दा अगाडि चाहिँ अब कसरी भनिन्छ, अब स्त्रीलिङ्ग पुल्लिङ्ग एउटै भनी भइहाल्यो, त्यस कारणले त्यो योभन्दा अगाडिको भट्ट चाहिँ बेलायतकी महारानी एलिजाबेथ द्वितीय थिइन् नि त। यस्तो अवस्था। अब उनीहरूले यो संविधानमा चलखेल गर्न दिँदैनन्। अनि 47 सालको संविधान ल्याउने भनेको उही मुख्य चाहिँ गणतन्त्रको कुरो, धर्मनिरपेक्षताको कुरो, सङ्घीयताको कुरो, समानुपातिक। अब समानुपातिकमा त यी ठुला दलले आम नेपालीको भलो हुन्छ भनेर होइन, आफ्नो अनुकूल अनुसारको बनोस्, आफ्नो अनुकाल। अनि उनीहरूको के दाबी हुन्छ, भोट हामीले ल्याउने हो, जनताको प्रतिनिधि हामी नै बन्छौँ, अनि हामीले जे बोल्यो जे गर्यो त्यही नै हो जनआवाज भन्ने यिनीहरूले व्याख्या गर्ने, यिनीहरूलाई सहिलो होस् भनेर। तर त्यो थ्रेसहोल्ड भनौँ उनीहरूले 7% मात्र गरिदियो भने दाउ त उनीहरूको 10% छ गरिदियो, त्यसो गरे भने आगो बल्छ, यसमा शङ्का छैन, बल्छ, त्यो मान्य हुँदैन। पछि त्यो आउटलेट पाउँदैन क्या मान्छेको चाहिँ ठाउँ। अनि एउटा कुरो, कति उम्मेदवारलाई भोट दिनेहरू हुन्छन् नि, आफ्नो उम्मेदवार हार्छ भन्दैमा नि दिन्छन्, उनीहरूलाई त्यसैमा गर्व हुन्छ, मैले त यति दिएँ यति भयो नि हाम्रो यो उम्मेदवारले यति ल्यायो भन्ने हुन्छ नि त। अनि कति युद्धमा जाँदाखेरि मरिन्छ भन्ने थाहा नै छ, हार्छ भन्ने थाहा छ ढिलाइ चाँडो, तर किन त लडाइँ गरेर किन जान्छ त? भारतसित के नेपालको सेना जित्ला त? जेसुकै भनौँ न, जित्छ भन्ने छैन मलाई चाहिँ त्यस्तो। हामी हुन दिँदैनौँ, अन्तर्राष्ट्रिय क्षेत्रलाई पनि परिचालन गर्न खोज्छौँ त अर्को कुरा हो, न त सक्दैन, सक्दैन, हुन सक्दैन। अनि अब चिनसित पनि सक्दैन। पहिला त यहाँ नेपाली काङ्ग्रेसका नेताहरू जुन प्राध्यापक बने के के बने, अहिले वरिष्ठ भएर अनि 80को लहरको उमेरमा उनीहरू छन्, उनीहरू पहिला सेना किन राखे? यहाँ राज संस्था टिकाउनलाई मात्र राखे हो, नत्र भारतसित लड्ने कि चिनसित लड्ने भन्थे। अहिले चाहिँ मौन छन् है त्यस्तो। त्यसैले यो उनीहरूले 47 सालको संविधान यहाँबाट दिँदैन, अनुकूल अनुसारको चाहिँ ऊ समानुपातिकमा चेन्ज गर्न खोज्छन् है। अनि राष्ट्रिय सभाकोमा खोजिरहेछन् उनीहरूले। अब यो त घाँडो हो भने उसलाई पनि दिने उसलाई पनि दिने, बरु यी जम्मै उहाँ फोहोर फाल्ने ठाउँ भने जस्तो सबलाई भागशान्ति गर्नको लागि राष्ट्रिय सभामा कोच दिउँ भन्ने दाउ उनीहरूको अहिले। तर अहिले आम नेपालीलाई चाहिँ यो चित्त बुझेको छैन वा दुविधा चाहिँ छ यो धर्मनिरपेक्षताको बारेमा पनि, गणतन्त्रको बारेमा पनि यो दुविधा छ। अब त्यसमा के गर्छन् भने यो हाउसबाट गरे हुँदैन। सो संशोधन त जहिले नै हुन्छ, तर अहिले यिनीहरूको हाउभाउले अलि ठुलै संशोधन गर्ने भन्ने छ नि त, न त संशोधन त हुन्छ नि, के नहुने? भारतमा 100 चोटिभन्दा बढी संशोधन भइसक्यो, नहुने भन्ने छैन। अब अमेरिकामा संविधान घोषणा गरेको 4 वर्षमा 10-12वटा 10वटा जस्तो लागेको छ। फर्स्ट एमेन्डमेन्ट भन्ने बित्तिकै त्यही सिरिजमा गरेका छन् भने यहाँ नहुने त होइन। तर मेजर संशोधन भन्नेमा जुन 47 सालको संविधान आउनेमा यिनीहरूले केही गरे हुँदैनन्। अहिलेलाई उयो आन्दोलन भयो, ठुलो नयाँ किसिमको परिस्थिति आयो भने चाहिँ हुन्छ। त्यो त
शासकीय स्वरूपकै पाटोमा पनि जस्तो अब माओवादी यदि भित्तामा कर्नरमा पुर्याइयो भने उनीहरू भन्दैछन् समाजवादी मोर्चा बिउताउने, सडकबाट प्रतिवाद गर्ने भन्ने खालका केही नेताहरूको प्रतिक्रिया सुन्दा र प्रचण्डले यो पटकको सरकारको नेतृत्व नपाएको भए उनले अगाडि नै भनेका थिए कि चुनाव सकिन दिनुहोस्, कार्यकारी राष्ट्रपतिको पक्षमा मै सडकमा उत्रिन्छु भन्ने खालको उहाँका अभिव्यक्ति सुन्दाखेरि अब त भित्तामै पुर्याइदिइसकेको परिस्थितिमा उनी चाहिँ यो अब संविधानै संशोधन गर्ने भए यसले हुँदैन, यो शासकीय मोडलै परिवर्तन गरौँ, यो संसदीय व्यवस्था हुँदै हुँदैन भन्ने कोणबाट सडकतिर आउन सक्ने सम्भावना पनि छ।
सडकमा आउन खोज्छन्, ठुलो अथवा उग्र रूपमा सक्दैनन्। सके उनीहरूले कोसिस गर्यो भने तातो गोली खान्छन्, लोकतान्त्रिक गोली खान्छन्। पहिले हामीले टाउका मोल राख्या हो, अब अहिले खुवाइदिन्छौँ भनेर काङ्ग्रेसै जान्छ। त्यसमा मानव अधिकार भन्ने बित्तिकै पश्चिमलाई सम्झिन्छौँ, उनीहरूले बोल्दैन। त्यहाँ त यिनीहरू माओवादी हिजो पनि उहाँ आतङ्क फैलाएर आएका, अहिले पनि सडकमा ठुलो स्वर गर्दैमा केही आपत छैन, गर्न दिन्छन्। ऊ राप्रपालाई गर्न दिइरहेछन्, दुर्गा प्रसाईले त्यत्रो ठुलो ल्याए त सकेनन्। त्यहाँ त के भने सडकमा आइसकेपछि भीषण रूपमा आउनुपर्छ, उग्र रूपमा, र पसलहरू सबै बन्द गर्नुपर्छ। पसल बन्द भयो भने 15 दिनमा नुन नपाएपछि नेपाल जेसुकै होस् नेपाल नुन चाहिँ चाहियो भन्ने छन्। यो 46 सालमा नि केही देखिया हो, 63मा धेरै देखियो। त्यहाँ यिनीहरूले सक्दैनन्। अनि पहिला पो भारतले पालेको थियो, उसले चाहिँ त्यहाँका गुन्डा इत्यादि 150-200 सधैँ पठाइदिन्थ्यो यिनीहरूको जुलुसमा, ढुङ्गा मुढा गर्ने, पऱ्यो भनेदेखि अर्थ पनि हतियार प्रयोग गर्ने भनेर आएको हो। अहिले त त्यो सहयोग हुँदैन। त्यो सहयोग नभएपछि के गराउने? या 1 लाख मान्छे ल्यायो नि केही फरक पर्दैन, कर हो रमाइलो बा, 1 लाख त हामीले आजसम्म देखाएको छैन। त्यो झुट बोले मात्र उनीहरूले 1 लाखदेखि पनि हेर्न म पनि जान्छु, ओहो यसो 1 लाख गर्छ भने चन्दा दिनु पऱ्यो नि दिन्छु, यो त्यो हेर्नलाई नै एउटा त बा 1-1 लाखको जुलुस त 1 लाख जुलुस भनेको 4-5 लाख मान्छे अटाउने ठाउँ चाहिन्छ, न त सासै फेर्न सक्दैन। त्यो रेडियस चाहिँ 1 मिटरभन्दा बढी चाहिन्छ, न सास फेर्न सक्दैन, अत्तालिएर मर्छ। त्यस कारणले कोसिस गर्यो भने यिनीहरू मारिने मात्र हुन्, चुप लाएर बस्दैनन्। अनि यदि उनीहरू त्यसरी आयो भने सेनामा पनि फरक विचार आउँछ, यस्ता यस्ता आउँछन्, बल्ल अलिकति चल्ने ठाउँ भयो। अनि
यथास्थितिमा चाहिँ सेनाले त्यसो भए कुनै खालको भूमिका खेल्न सक्ने परिस्थिति छैन, चुप लाएर बस्छ।
ऊ चुप लाएर यो बाहेक उसले सक्दै, उसले आँट पनि गर्दैन, आँट गर्न सक्ने अवस्था पनि छैन, उसले गर्दैन। र योभन्दा अगाडि उसका अभिव्यक्तिहरू चाहिँ हामी त कार्य पालक मात्र हौँ, अब सरकारले जे निर्देशन दियो त्यो गर्ने भनेर बस्या उसले गर्दैन। खालि उसलाई अप्ठ्यारो पऱ्यो भने परिचालन गर्ने त उहाँ कार्यकारी अधिकारी लिएको प्रधानमन्त्रीले गर्ने हो। त्यस कारणले सेना अहिलेको लागि सेना एक्सनमा जान्छ, अरूले आदेश दिए पनि जान्छ एक्सनमा, जहिले पनि जान्छ नि, होइन। ऊ माओवादीलाई ठोक्नु पर्यो भनेर गिरिजाप्रसादले भन्दाखेरि अहिले यतातिर सेनै चाहिँ परिचालन गर्नुहुन्न भनेर राजा वीरेन्द्र भन्दाखेरि साँठगाँठ भयो, साँठगाँठ भयो, दरबारले गर्यो भनेर भन्थे नि त यहाँ चाहिँ, होइन। अब म यहीँ 8.5 वर्ष बसेको हुँ, यहीँ नै उहाँ भनेर प्रधानमन्त्रीको रूपमा पुष्पकमल दाहालले भारत भ्रमण गर्दाखेरि भनिहाले त्यो बेला नि हामीले दरबारलाई पनि सम्झाएकै हौँ, हाम्रो साँठगाँठ थियो भनेर दाबी समेत गरेनन्। उनले अहिले भनेमा त्यो स्वतः हो भन्ने हुँदैन, आफ्नो स्वार्थ हो, बितिसकेका मान्छेले जे नि भन्लान् भन्ने हुन्छ, तर आजसम्म भनेको छैन, 18 वर्ष भइसक्यो नि त, छैन नि त। त्यसकारण 47 सालको संविधान पनि यो पार्लियामेन्टबाट अहिलेको स्थितिमा आउँदैन। स्ट्रिट आन्दोलन ठुलो भयो, अनेक भयो भने चाहिँ हुन्छ, सेना एक्सनमा आउँदैन। पुष्पकमलले बुझाउँछन् राजालाई भने, मैले त यो मध्यरातको काण्डपछि नै बुझाउँदैनन्, राजा ज्ञानेन्द्रले कुनै हालतमा लिँदैन, यिनले बुझाउँदैमा लिन्छन्, उनले बुझाएको छैनन्, यिनले बुझाउँदैमा लेजिटिमेसी हुन्छ, त्यो अधिकार छ यिनमा, अरूले व्याख्या गरेर हुँदैन। पहिला पनि त के अधिकार थियो र भन्ने छन्, त्यसले हुँदैन। अहिले सम्पूर्ण राष्ट्रको त्यो संयन्त्रहरू त यही ठुला दलको पकडमा छ, अनि पश्चिमाले सपोर्ट गरेको छ, अनि कसरी हुन्छ? उनले त्यो ल्याए पनि हुँदैन। धेरै दल आयो भने त उनीहरूले दियो भने त लिन्छन्, लिन पर्ने पनि हो है। त्यस कारणले यो पनि हुँदैन। अनि एउटा चाहिँ उही पुष्पकमल चाहिँ भोलिका दिनमा राजासित मिल्छन् भन्ने छ। पहिला यो 28 गतेको काम सकियोस्, अनि सुरुदेखि नै मैले भने 28 गते सुचारू रूपले त्यहाँ भोटिङ हुन्छ, अनि यिनले समर्थन पाउँदैनन् है। मैले अहिलेसम्म चाहिँ त्यहाँ पल्टाएर अरू त मोटामोटी आफूलाई थाहा भएले आवश्यक परेन, न त यहीँबाट पल्टाउँछु। त्यहाँ भोइस भोटले यसलाई हुन्छ कि हुँदैन, न त पक्कै छ त्यहाँ। अनि भोइस भोट ल ध्वनि मत भन्छ नि, ध्वनिबाट सपोर्ट, न त सबैजना त्यहाँ नाटकीय किसिमले गर्दै सही गर्दै गर्नु पर्यो होइन, त्यो गर्नु पर्यो, अलिक समय लाग्छ, नत्र यिनी नै हुन्छन्।
हो,
अब रामचन्द्र पौडेलले चाहिँ सम्भवतः यो कङ्ग्रेसका ठुला नेताहरूले जसरी भने यो 2मा हो कि 3मा हो कि भन्नेमा उनीहरूले जे भने त्यही अनुसार गर्छन्, यिनी पनि पार्टीकै कार्यकर्ता हुन्। अनि त्यतैबाट नै भन्दाखेरि अहिले शेखरले पनि त्यस्तै भन्ने, हुँदा हुँदा शशाङ्कले नि बोल्ने, कृष्ण सिटोलाले नि त्यसै गरी बोल्ने, सबैले बोल्ने भएले सम्भवतः मलाई लागेको चाहिँ त्यही कारण, किन तत्काल रूपमा यही भन्ने चाहिँ छैन जस्तो देखिन्छ। त्यस्तो देखिँदाखेरि अलिकति चल्ने ठाउँ भएपछि उनले यतैतिर लाग्न सक्छन्, अनि पपुलर हुन्छ तत्काल, किन ठुला दल छन् त्यहाँ त विरोध कसैले गरे हुँदैन। सर्वोच्च गयो भने पनि यो कायमै हुन्छ, जे निर्णय पर्सीको त्यही हुन्छ। म योभन्दा बढी थप्न चाहन्छु, म एउटा साधारण मान्छे होइन, अनि होइन जाने भए पनि उनीहरू जान्छन्, स्टे अर्डर दिँदैन भने हाललाई त्यतिकै जानु भने हो, त्यो जाँदैन।
सर्वोच्च त जाने नै भनेका छन्, खैर त्यस पछाडि मुद्दा लड्की लड्की 4 वर्षपछि।
होइन, मुद्दा लड्की छोटो अवधि लाए पनि ठुलो अवधि लाए पनि रामचन्द्र पौडेल सदर भने हुन्छ। ल यहीँबाट टिपेर राखे हुन्छ यो चाहिँ किन भनी होला त, अन्दाज गर तिमीहरू, योभन्दा बढी बोल्नुपर्छ र यही नै हो।
अब अन्तिममा छौँ सर, अनि यसरी दुईवटा ठुला दल मिलेर सरकार बनाउनु त्यो चाहिँ कतिको उपयुक्त हुन्छ? यहाँ कतिपयका आशंका चाहिँ निरङ्कुशता आउँछ, अब उनीहरूले जे चाहे त्यही हुन्छ, सानालाई निषेध हुन्छन्, यी खालका तर्क जुन छन्।
यस्तो कुरो गर्नुहुन्न, किन प्राविधिक, म त यो संविधान भइन्जेल यस्तै हुन्छ सधैँ नै, त्यसैले नेपालीले दुःख पाउँछ, चाँडो नै यसलाई चाहिँ बागमतीमा लगेर अन्त्येष्टि राम्ररी गरौँ भन्ने मान्छे। तर संविधान यस्तै खालको प्रावधान अरू मुलुकमा पनि राखेको छ, हामी कहाँ राखेको छ, के गर्ने त? त्यसै सानो भन्दैमा नि उनीहरूलाई दिने त, ठुला दललाई मिल्न मिल्छ, प्राय एकदम स्थायित्व पनि छ, राम्ररी मुलुक गइरहेछ भने चाहिँ ठुलो दल त्यसरी बस्नुहुन्न। त्यसो भन्दा बरु ठुला दल बसेको छ, सानो दल 32 सिटलाई तानातान गर्ने, कहिले काङ्ग्रेसले तिमी प्रधानमन्त्री हो हाम्रो भन्ने, कहिले सेकेन्ड दलले मेन अपोजिसनले तिमी हाम्रो प्रधानमन्त्री हौ भन्ने, हुँदा हुँदा ल तिमी हुँदैनौ भने एकै सिटेलाई पनि आऊ आऊ हाम्रो प्रधानमन्त्री हुँ भन्ने त्यस्तो संस्कार भयो बेलामा यो ठिक छ। र अहिले सबभन्दा पछिल्लो पटक हेरे हुन्छ त्यहाँका यहाँका नेपाली कङ्ग्रेस र एमाले जस्तै ठुला दल, अब क्रिस्चियन डेमोक्रेटिक युनियन र सोसलिस्ट पार्टी दुईटा मिलेर ग्रान्ड अलायन्स भनेर बसिरहेछन् जर्मनीमा भने यहाँ किन नहुने, मजाले हुन्छ त्यो चाहिँ। अब अधिनायकवादी हुनलाई त त्यो संस्कार चाहिँ छुट्दैन, टुट्दैन, यो टुट्दै टुट्दैन, त्यही नै कायम हुन्छ, हुन्न भन्ने छैन। अनि त्योलाई चाहिँ जवाफ त्यही हो, सानालाई चाहिँ प्रधानमन्त्री बनाए नि ठिक त भन्ने, नभए त नदेऊ नदेऊ, हामीलाई धेरै भोट नदेऊ है, दिन त देऊ धेरै नदेऊ, धेरै दियो भने फेरि हामी निरङ्कुश हुन्छु भन्न जाने त त्यस्तो कुरा गर्नु निरङ्कुश भन्न मिल्दैन। तर व्यवहारमा त साना साना दल मिलेर त निरङ्कुश भयो भने यिनीहरूको निरङ्कुशता चरम सीमामा जान्छ, यिनीहरू जति ठिक छन्। के कारणले भनेदेखि आगामी चुनावलाई गत आम चुनावको 2 महिनापछि नै 84 84 भन्ने, अब अहिले त झन् 84 नजिक आइसक्यो। अनि त्यो 84लाई ध्यान दिएर अहिलेदेखि नै न्यायाधीश को को हुन्छ माथि, कसलाई अहिलेदेखि पठाउने, कसलाई यहाँ हाइकोर्टमा पठाउने, अनि त्यसपछि सर्वोच्चमा को जाला समेत ध्यान पुर्याउनु खोज्छन्। अनि अहिले एसपी छ, त्यो बेलासम्म को को हुन्छ, अहिले एसएसपी छ भने डिआइजी र अनि सिनियर एआइजी यता र उता पुग्छ, सब हिसाब किताब गरेका हुन्छन्। कुनलाई चाहिँ अहिले उपसचिव छ अनि कस्ता उनीहरूको लागि महत्त्वपूर्ण ठाने, त्यो जिल्लामा सिडिओ कसलाई बनाउने, निर्वाचन आयुक्तहरू कसलाई बनाउने। अहिलेसम्म त निर्वाचन आयोग जम्मै टिके हुन्, टिके टिके टिके, अहिलेको लागि भने, हिजोको लागि भने, भोलिको लागि भने। एउटा निर्वाचन आयुक्त प्रमुख आयुक्त उनले चाहिँ 9 लाख रुपियाँ दिएर बनेका हुन् ठुलै नेतालाई। त्यो ठुलै नेता भन्दाखेरि म अब के भनौँ, त्यो तर्कुलले 1 मिटर लामो 9 लाख दिँदाखेरि मैले पहिला पनि भनेको छु, अहिले पनि भन्छु, यो तेह्र भने हो। पैसा दिँदाखेरि उनकै परिवारकी एकजना महिला थिइन्, उनको हातमा राख्दै गरेर हाँसे, त्यही हो, दङ पर्या नि होला, पैसा आए पनि भने होला, निकै थियो। त्यो बेलामा 9 लाख दिएका हुन्। त्यहाँ उपस्थित भएको मान्छेले नै, राम्रै मान्छे, अहिले पनि सक्रिय उहाँ राजनीतिक कर्मी छन्, उनीहरूले उहिले भने हो। यस्तो अवस्थामा अब यिनीहरूले सबै पकड आफ्नोमा राख्छन्, बाँकी अवधिमा त्यो गर्ने बित्तिकै मुलुक त आफ्नो उही स्वार्थीपन आए हैन, एकाधिकार हुने भयो जे कुरामा पनि, अनि मुलुक अगाडि जाँदैन। यदि सडक आन्दोलन वा ठुलो परिवर्तन भएन भने र 84सम्म यही किसिमले गयो भने मुलुक झन् धराशयी बन्छ, आशा नगरे हुन्छ। धेरै त अब बाँकी नै छैन नि, 3 वर्ष नि मुस्किलले छ।
यो रासोपातिर सर जस्तो अन्तिममा छौँ, त्यहाँ मुकुल ढकालले जे खालका प्रतिवेदन ल्याएर तत्पश्चात देखिएका कारवाहीका दृश्यहरू अनेकन टीका टिप्पणीहरू भइरहेका छन्, त्यो कस्तो छनक पाउनुहुन्छ त्यसमा?
एउटा कुरो मैले अहिले मेरो विचार पो पोखेँ नि होइन, विचार पोख्न नपाउने, यसलाई कतिले रुचाउँदैन। घरको परिवारमा पनि दुईचोटि कुरा काटे पनि ए कति गरेर भन्छन्। पार्टीमा के गरेका छन् हेरे हुन्छ नि, केपी ओलीले के के गरेका छन् आफ्नो दलमा, भीम रावल भनेपछि सबै कुरा बुझ्छ नि त। कङ्ग्रेसले के के गरेका छ, चित्त नबुझेर होइन, शेरबहादुर देउवाले उनी सभापति भएको बेलामा सबै भातृ सङ्गठनहरूका त्यहाँ पदाधिकारीहरू पोजिसन फिलै गरेका थिएन, कहिले कहिले गर्न सकेन, म्याद मात्र थप्ने, अधिवेशनै गराउन नसक्ने होइन र, यो छ। अनि क्याम्पसमा गयो भने यो त हाम्रो विरोधी बा, यसले चाहिँ यसरी कुरा उठायो बा, जवाफ लायो भन्छन्, जहाँ गए पनि जुनसुकै ठाउँमा। अब सेनामा गयौँ, उहाँ कर्मचारी तन्त्रमा गयौँ, प्रहरीमा गयौँ भने त चेन अफ कमान्ड भने भना सकियो। फेरि चेन अफ कमान्ड आदेश पालन गर्नु भने हो, तर सोध्नै नहुने गर्नु भने त के को ज्ञान हुने सेना र सेनामा। डिस्कसन पो फ्रिली फ्रेङ्कली राम्रो कजको लागि मैले यो बोली भनेर बाहिर जाँदैन। मेरो घरमा मैले यसरी बोलेँ, मेरो बाउले यसो गर्यो, दाइले यसो, बाहिर भन्दैनन् प्राय। यहाँ पनि यी कुनै पनि दलमा मुकुलले गरे जस्तो अरूले गरे भए के गर्थे? त्यस कारणले उनी एकजनाले गर्छन् र सारा अरूलाई चाहिँ एकजनाले पनि त्यसको विरोधमा बोलेका छैनन्। यो एक्सन मुकुलको विरोधमा भनेदेखि दल एक ढिक्का छ यी बाहेक भनेपछि उनले गरे ठिकदेखि मैले चाहिँ ठिक र एउटा कुरो, उनी आयो भने मलाई भिसी देलान् कि राजदूत देलान्, किनभने म यो दुइटैमा दावेदारहरूमा म साह्रै योग्य मान्छे छु भन्ने छ मलाई है। तर म चाहिँ यही गठबन्धन अन्तर्गत यही अनुसार चाहिँ म खानेवाला पहिला दिँदैनन्, दिए पनि खान्न, म यहीँबाट भन्छु योग्य जति पनि छु। र रवि लामिछानेलाई मैले चिनेकै छैन, बोलेकै छैन, दोहोरो नमस्कार पनि गर्न पाएको छैन, सांसदलाई नमस्कार गरिहाल्छु नि, यो त जुनियर भन्दै भन्दिनँ नि, होइन र, भन्दै भन्दिनँ नि, गर्छु। तर मेरो लिनु दिनु छैन, मैले निष्पक्ष किसिमले भनेको, उनी सरकारमा जानै हुँदैन थियो सुरुदेखि भनेको, अब गजब गर्छन् गजब गर्छन् भनेर ताली पिटेका थिइनँ। यो व्यवस्था अनि यो ठुला दल जुन छन् उनीहरूको स्वार्थपूर्ति हुँदैन यदि उनी सफल भए भने, अनि यिनी सफल भयो भने यिनको पार्टी विस्तारित भएपछि त उनीहरूकै भोट काट्ने, त्यो जानी जानी यिनलाई त अगाडि बढ्नै दिँदैनन् भन्ने त मलाई त थाहा थियो। तर आगामी दिनमा चाहिँ विचार पुर्यायो भने राम्रो। र पुष्पकमलसित भने कोहीसित मिल्दैन, एक्लै भने आउँदैनन्, मिल्नै पर्ने हुन्छ। त तत्कालको लागिका सरकारमा होइन केहीमा होइन, पुष्पकमलले अनुरोध गरे अनुसार 5-7 दिन थप मन्त्रीमण्डलमै बसेर हाउस फेस गरेर जाने भन्दाखेरि त भोलिका लागि के ओलीले बचाउँछन् त, गगनले बचाउँछन् त, होइन? अब भोलिका दिनमा त उहाँ बाख्राखोरले पनि यो सहकारी ठगलाई त पहिले प्रमाण छ भनेको छ, 7 दिनभित्र ल्याएन भने त भएको कपाल पनि त्यो रोपिया कपाल पनि झिकिदिन्छन् अब त। अनि मैले यसरी भन्दाखेरि रविको त भन्ला भन्न अहिले पृष्ठभूमि दिए के पनि छैन। र रवि लामिछाने सधैँ यो 84 सालसम्म केही दिन आए पनि लिन्न, ल यहीँबाट भने मैले लिन्न, नातागोता केही पनि होइनन्। त्यसकारण हामीले मुकुल मुकुल भनेर कसैले यो उठाउने ऊ उठाउने, अरू ठुला दलका गर न कुरा त, त्यसो भए ठुला दलमा के के गरेका छन् चाहिँ बोले हुँदैन। अनि हामीले त धेरै आशा गरे भन्नु बेकार, जसले त्यो भनेको छ त्यसले भोटै दिएको छैन यिनको उम्मेदवारले भन्ने छ मलाई चाहिँ, यिनको दिएको छैन खुब भन्थ्यो भनेर सेखी तोड्नलाई भने। राजनीतिमा गइसकेपछि कम्प्रोमाइज गर्नै पर्ने हुन्छ कुन हदमा। त्यसैले त कुनै पनि दलमा कहिले पनि गइएन, होइन भने त म त आउनु पर्यो, एउटा दलमा जानु पर्यो समेत भनेको छैन मैले। र आज यो भन्न पाइँ नि। अनि यसलाई कसैले गाली गरिआयो भने ए बाबा केपी ओली, पुष्पकमल दाहाल जस्ता यी जम्मै महरा सरा यी कमान्डरहरूको छोचोरी के गरिरहेछन्, व्यापारी भन्छन्, बिचौलिया बनेका छन् भने अहिले 6-7 वर्ष भइसक्यो, अहिले के के देखियो नि त। त्यो बेलादेखि भन्ने मान्छेले यो सानातिनाले यसो यो त यस्तो हावाको कुरा गर्यो बा के गर्यो भनेर डराइँदै डराउँदैन भन्ने कामै छैन। आक्रोशित हुन्छन् अनि यसले खालि हावा मात्र कुरा गर्छन् भन्दाखेरि पटमूर्ख रहेछ। जहिले पनि जानी जानी हावा कुरा गर्नेको किन हेर्ने, सुन्ने किन? विश्लेषक हो भने त सुन्नुपर्छ। प्याथोलोजिस्टले दिशा पिसाब खकार त जाँच्नै पर्यो, हामी त हेर्छौँ सुन्छौँ, पर्यो नि त, अरू उपाय भएन होइन। त्यसकारण यो मुकुलको त त्यसै उचाल्न खोज्नु बेकारको कुरा हो, त्यसले केही लस पनि पर्दैन। र यही संविधान रहेर यही अहिलेकै वातावरणमा चुनाव भयो भने रवि लामिछानेको केही सिट बढ्छ, घट्दैन, तर यही माहौल रहँदैन। अनि यो परिवर्तन भयो भने चाहिँ यिनीहरू सेलाउँछन् रविहरूले। किन भोलिका दिनमा अब पछि पछि हाम्रो कुरा भइहाल्छ, भोलिका दिनमा अब नयाँ किसिमले जानुपर्छ, यसरी गरेर हुँदैन। यदि परिवर्तन हुन लाग्यो भने उनीहरूले अन्दाज गर्न सक्यो भने नयाँ इक्वेसनमा कसरी जाने समयमै बुद्धि पुर्याउनुपर्छ।
हस्, यो समय र संवादका लागि सर यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
मेरो पनि हार्दिक धन्यवाद।